यात्राको आज अन्तिम दिन अर्थात् तेस्रो दिन बुटोलदेखि कालिन्चोकसम्मको लगभग 425 किलोमिटर सडक सञ्जाललाई छिचोल्दै विभिन्न किसिमका स्थानहरू, नदी नालाहरूलाई पार गर्दै आज हामी कालिन्चोकको मुटुमा आइपुगेका छौँ। कालिन्चोक यात्रा हामीले सोचे जस्तो हुन्छ कि हुँदैन हाम्रो मनमा लागेको थियो, तर यी सबै प्रश्नहरूको जवाफ हामीले एकैछिनको पर्खाइमा हामीले पाइसकेका छौँ। हामीले सोचेभन्दा, हामीले कल्पना गरेभन्दा बढी हामी खुसी छौँ, हामीले सोचेभन्दा बढी पाएका छौँ। त्यसैले तपाईँहरू पनि कालिन्चोक घुम्न आउने प्लानिङ गराउँदै हुनुहुन्छ भनेदेखि आउनुहोस्, हिउँ परेको छ। हिजो साँझको रमाइलोपछि हामी खाना खाएर सुत्न गयौँ। आज बिहान यात्राको तेस्रो दिन सबेरै हामी उठेर होटलको बाहिरतर्फ हेर्दाखेरि ड्रमहरू सबै पानीका ड्रमहरू जमेर हिउँले डल्लो परेको थियो। वरपरको वातावरण सबै सेताम्य थियो। हामीले सोचेभन्दा फरक पायौँ। जुत्ता गड्ने हिउँ परेको थियो। रातभरि बर्सात, हिउँको बर्सात भएछ। त्यसैले त कालिन्चोक यसैको लागि प्रसिद्ध छ नि। साथीहरू, कालिन्चोक हिउँ खेल्नका लागि मात्र होइन, कालिन्चोक भगवतीको दर्शन गर्न पनि भक्तजनहरू आउने गर्नुहुन्छ, यात्रा गर्नुहुन्छ। त्यसैले त कालिन्चोक विशेष छ नि। होटलको वरिपरि रहेको हामीले स्थानहरूको बारेमा भ्रमण गऱ्यौँ। जतासुकै हिउँ नै छ, सेताम्य छ, जुत्ता गड्ने हिउँ परेको छ, लाली गुराँसका बोटहरू छन् तर फुलेका छैनन्। समय गएको हो कि नभएको हो त्यो हामीलाई थाहा भएन। अझ मलाई यहाँको रोचक पक्ष के लाग्यो भनेदेखि अब यहाँ चिसो बढी हुने भएको भएर होला सायद खाना पनि पस्केर एकैछिन थालमा राख्दाखेरि चिसो भइहाल्ने, चिया पनि कफीहरू एकैछिन तताएर राख्दाखेरि एकैछिनमा चिसो भइहाल्ने, चाँडै खानुपर्ने अवस्था यहाँको यस्तो रहेछ। त्यसैले त रमाइलो छ, त्यसैले त कालिन्चोक विशेष छ नि। बिहान सबेरै उठेर हामीहरू चिसो बढी भएकोले तातो पानी पिउने निर्णय गर्छौँ। तातो पानी पिएर हामी कालिन्चोक भगवतीको दर्शनको लागि निस्कन्छौँ होटलदेखि। अब यात्राको क्रममा रहेका विभिन्न सेताम्य पहाडहरू, सेताम्य घरहरू, सेताम्य होटलहरू, घरका छतहरू सबै हिउँले सेताम्य भएका छन्। हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूलाई हामी सबै देखाउनेछौँ। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भनेदेखि प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनु होला। हजुरहरूको एक सब्सक्राइब मेरो लागि महत्त्वपूर्ण हुनेछ। आगामी भिडियो पस्कनको लागि मेरो लागि धेरै सहयोग हुनेछ। विभिन्न कारणवश कालिन्चोक आउन भ्याउनु भएको छैन, तर मनमा कालिन्चोकप्रति उच्च सम्मान छ। कालिन्चोकतर्फ आउन खोज्दै हुनुहुन्छ, मनले कालिन्चोक जा भनेको छ भनेदेखि उहाँहरूको लागि यो भिडियो विशेष हुनसक्छ। स्किप नगरिकन हेरिदिनु होला। हामीले पनि सम्पूर्ण भिडियो हजुरहरूलाई देखाउने कोसिस गरेका छौँ। भिडियो लामो भए पनि झर्को नमानिकन हेरिदिनु होला। जो कालिन्चोक प्रेमी हुनुहुन्छ, जो हिउँ खेल्न उत्साहित हुनुहुन्छ, जो हिउँ खेल्न रमाउन चाहनुहुन्छ, उहाँहरूको लागि विशेष छ यो भिडियो। त्यसैले सम्पूर्ण भिडियो नछुटाइकन हेरिदिनु होला। थोरै मात्र पनि स्किप गरिदिनु भयो भने कालिन्चोक यात्रा अपुरो हुनसक्छ। तपाईँहरू घरै बसेर कालिन्चोक यात्रा गर्न सक्नुहुनेछ, कालिन्चोकमा हिउँ खेलेको अनुभव गर्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कालिन्चोक एक धार्मिक एवं पर्यटकीय क्षेत्र भएकोले यहाँ विशेष किसिमका सुविधा सम्पन्न होटलहरू रहेका छन्। हामीले सोचेभन्दा फरक छ यहाँको वातावरण। हामीले कल्पना गरेभन्दा धेरै राम्रो छ यहाँको कालिन्चोकको वातावरण। त्यसैले आउनुहोस्, कालिन्चोक घुम्नुहोस्। यहाँ तपाईँले सोचेभन्दा फरक वातावरण पाउन सक्नुहुनेछ, तपाईँले सोचेभन्दा बढी आनन्द पाउन सक्नुहुनेछ। त्यसैले कालिन्चोक जीवनमा एकपटक भए पनि अवश्य घुम्न आउनुहोला। चारैतर्फ पहाडको बीचमा रहेको कालिन्चोक कुरी भिलेज, एकै नासका होटल अथवा घरहरू, सेताम्मे पहाडहरू, बाटोभरि सेताम्मे हिउँ, घरको छानामा सेताम्मे हिउँ, केबल कार, डाँडामा कालिन्चोक भगवतीको दर्शन, यी सबै विशेषता बोकिएको एक परिचित नाम हो कालिन्चोक कुरी भिलेज।
त्यसैले विशेष छ कालिन्चोक कुरी भिलेज। यात्रा गर्न आउनुहोस्, यात्रा सहज छ, हामीले सोचेभन्दा फरक छ। हामीले शान्त वातावरणमा हामीले यात्रा गर्न सकिन्छ, हिउँ खेल्न सकिन्छ, हामीले विशेष बनाउन सकिन्छ आफ्नो छुट्टीहरूलाई, हामीले आफ्नो भ्याकेसनलाई स्पेसल बनाउन सकिन्छ। त्यसैले आउनुहोस् कालिन्चोक कुरी भिलेज। हिउँ खेल्न मात्र होइन, कालिन्चोक भगवतीको दर्शन पनि गर्न पाइन्छ, केबल कार चढेर सरर यात्रा गर्न पाइन्छ। त्यसैले त विशेष छ कालिन्चोक। उमेरले छेकेको छैन, न कुनै रोगले छेकेको छ, तैपनि युवा वृद्ध न बालबालिका भनेको छ, सबैजना हिउँ पारखीहरू हिउँ खेल्न आउनुभएको छ। हिउँ खेल्ने सँगसँगै कालिन्चोक भगवतीको दर्शन गर्न पाइने सौभाग्य जुरेको छ। त्यसैले त कालिन्चोक विशेष छ नि। आज मैले जतिसुकै गुणगान गाए पनि, जतिसुकै बयान गरे पनि यो कालिन्चोकको वास्तविकताभन्दा कम नै हुनेछ। मैले बयान गरेको भन्दा कैयौँ गुणा राम्रो छ कालिन्चोक। मैले कल्पना गरे भन्दा, मैले सोचे भन्दा, मैले भने भन्दा कालिन्चोक धेरैभन्दा धेरै राम्रो छ साथीहरू। त्यसैले एकपल्ट भए पनि जीवनमा अवश्य आउनुहोला कालिन्चोक। तपाईँले सोचे भन्दा विशेष बन्नेछ कालिन्चोक, स्पेसल बन्नेछ कालिन्चोक। त्यसैले कालिन्चोक विशेष नै छ साथीहरू। कालिन्चोक यति सुन्दर छ र त यसलाई नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ। वास्तवमै हो साथीहरू, स्विजरल्यान्डभन्दा कम देखिँदैन हाम्रो कालिन्चोक कुरी भिलेज। जब हिउँले सेताम्य हुन्छ, होटलका छानाहरू हिउँले ढाकिन्छन्, वरपरका डाँडाहरू हिउँ सेताम्य हुन्छन्, त्यसपछि हामीलाई स्विजरल्यान्डको झल्को दिन्छ। हामी स्विजरल्यान्ड जानु पर्दैन। वास्तवमा मैले महसुस के गरेको छु भने साथीहरू, भन्छन् नि मरेपछि स्वर्ग देखिन्छ, होइन, नमरी स्वर्ग देख्नु छ भनेदेखि नेपाल घुम्नु साथीहरू। यति राम्रो ठाउँहरू छन् नेपालमा, हामीले कल्पना पनि गरेका हुँदैनौँ। हामीले कल्पना गरे भन्दा धेरै राम्रो ठाउँहरू छन् नेपालमा, हामी पुगेका छैनौँ। हामीले भ्रमण भनेपछि, घुम्ने भनेपछि विदेश मात्र सम्झन्छौँ। नेपालमा यति राम्रो ठाउँहरू छन् नि, हामीले कल्पना पनि गरेका हुँदैनौँ, त्यो हामीले सोचाइले पनि भेटेको हुँदैन। त्यसैले यति राम्रो ठाउँहरू छन्, त्यति राम्रो ठाउँहरूमध्ये एउटा कालिन्चोक पनि पर्छ। त्यसैले यात्रा गर्नु साथीहरू, नेपालमा यति राम्रो ठाउँहरू छन्। काम त सधैँ भइरहन्छ, कामलाई मिलाएर व्यवस्थापन गरेर घुम्ने हो, ठाउँ ठाउँमा जानुपर्छ साथीहरू। बाँचुन्जेल मरेपछि त के लानु छ र? त्यसैले कालिन्चोक घुम्न आउनुहोस्। जीवनमा एकचोटि एकपटक भए पनि समय निकालेर कालिन्चोकको भ्रमण गर्नुहोस्, नेपालको स्विजरल्यान्डको भ्रमण गर्नुहोस्। तपाईँले अनुभव गरे भन्दा धेरै राम्रो पाउनुहुनेछ कालिन्चोक। त्यसैले आउनुहोस्, सँगै हिउँ खेलौँ, कालिन्चोकमा रमाउँ, कालिन्चोक भगवतीको दर्शन गरौँ, मनोकामना पुरा गरौँ।
केही समयको यात्रापछि अब हामी कालिन्चोक केबल कारको स्टेसनतर्फ आइपुगेका छौँ, नजिकै आइपुगेका छौँ। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ कन्जुस नगरिदिनु होला। हजुरहरूले घरै बसेर कालिन्चोकको आनन्द लिन सक्नुहुनेछ। सम्पूर्ण भिडियो हजुरहरूलाई मैले स्किप नगरी देखाउने छु। भिडियो लामो भए पनि झर्को नमानिकन हेरिदिनु होला। जो कालिन्चोक भगवतीको दर्शन गर्न आउनुहुन्छ उहाँहरूको लागि पूजा सामग्रीको व्यवस्थापनको लागि दिदीहरूले छेउछाउमा पूजा सामग्रीहरू पनि राख्नुभएको छ। देख्न सक्नुहुन्छ भिडियोमा दुवैतर्फ पूजा सामग्रीहरू राखिएको छ। अब हामी ढिला नगरी कालिन्चोक केबल कारको टिकट काउन्टरतर्फ लाग्दैछौँ। हामीलाई उत्सुकता लागिरहेको छ, हामी उत्सुक छौँ कालिन्चोक केबल कार कस्तो हुनेछ, कस्तो हुनेछ यात्रा, टिकट दर कस्तो रहेको छ, हामी सम्पूर्ण कुरा हजुरहरूलाई देखाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। हजुर, टिकट खुल्ने समय भएको हो? टिकटको समय भएको? टिकटको समय भएको
6 बजेदेखि नै हो।
हो र? दुईटा काटिदिनु न।
दुईटा 1200।
कालिन्चोक यात्राकै क्रममा हामीले कालिन्चोक भगवतीको दर्शनको लागि भनेर कालिन्चोक केबल कारको दुईवटा टिकट लिएका छौँ। एकजना व्यक्तिको बाहिरको लागि 600 पर्दो रहेछ। अब स्थानीयको लागि के व्यवस्था छ त्यो हामीलाई थाहा भएन, तर बाहिरको व्यक्तिको लागि टिकटको दर भनेको एकजनाको 600 रहेको छ। हामीले दुईवटा टिकट लिएर यात्रामा अघि बढिरहेका छौँ। 1200 लाग्यो है गाइस। अब हामी चाहिँ केबल कारतर्फ जाँदैछौँ। दाजु कता होला? यता यता टिकट कता होला जम्मा गर्नुपर्ने?
चढ्नु चढ्नु फर्किँदा चाहिन्छ।
ए
टिकट राम्रोसँग राख्नु होला।
हस्। हामी पहिले बसेको केबल कार जानको लागि एकछिन समय लाग्ने रहेछ, त्यसैले हामी दोस्रो केबल कारतर्फ जाँदै हो, जुन अब हिँड्ने समय हुन लागेको रहेछ, त्यसैले हामी दोस्रो केबल कारमा गएर बस्दैछौँ। केही बेर अघिसम्म खाली भएको केबल कार कालिन्चोक भगवतीको दर्शन गर्ने आउने यात्रुले खचाखच भरिन थाल्यो। केही समयको प्रतीक्षापछि अब केबल कार हिँड्न थाल्यो, आफ्नो रफ्तारमा गुड्न थाल्यो, रफ्तारमा हिँड्न थाल्यो। हामी पनि आतुर थियौँ कालिन्चोक दर्शन गर्नको लागि, कालिन्चोक भगवतीको दर्शन गर्नको लागि, माथिबाट देखिने दृश्य अवलोकन गर्नको लागि। केबल कारले आफ्नो रफ्तार लिइरहेको छ, हामीले दृश्यको मजा लिइरहेका छौँ। साथीहरूले फोटो भिडियो बनाउँदै हुनुहुन्छ। यो पनि यात्राको एक रोचक पक्ष मानिन्छ साथीहरू। कालिन्चोक यात्राको जस्ताको त्यस्तै भिडियो हामीहरू तपाईँहरूलाई देखाउँदैछौँ। कृपया स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। कालिन्चोक केबल कारको यात्रा कस्तो रहनेछ, कस्तो रह्यो, सम्पूर्ण हजुरलाई देखाउने नै छौँ।
मैले अघि पनि भनिसकेको छु, कालिन्चोक विशेष हिउँ खेल्न मात्र नभई हिउँको साथसाथै कालिन्चोक भगवतीको दर्शन गर्न पनि भक्तजनहरू आउने गर्नुहुन्छ। विभिन्न किसिमका व्यक्तिहरू आउनुहुन्छ, विभिन्न स्थानहरूबाट आउनुहुन्छ। हिन्दू धर्मावलम्बीको लागि विशेष मानिने कालिन्चोक भगवती दर्शन आफैमा विशेष महत्त्व राख्दछ। त्यसैले विभिन्न स्थानबाट आउनुभएका भक्तजनहरूले पूजा सामग्रीहरू खरिद गर्दै हुनुहुन्छ। मन्दिरको दर्शनको लागि, माताको दर्शनको लागि, कालिन्चोक भगवतीको दर्शनको लागि, जो घुम्न लागि मात्रै पनि आउनुहुन्छ कालिन्चोक। त्यसैले विशेष छ कालिन्चोक। त्यसैले हजुरहरू पनि आउनुहोस्, कालिन्चोक भगवतीको दर्शन गर्नुहोस्, मनोकामना पुरा गर्नुहोस्। मनमा लागेका किन विभिन्न किसिमका समस्याहरू छन् तिनीहरूको निराकरणको लागि, मनको शान्तिको लागि भए पनि कालिन्चोक भगवतीको दर्शन गर्न अवश्य आउनुहोला। रमाइलो छ कालिन्चोक, हामीले सोचे भन्दा राम्रो छ कालिन्चोक। मन्दिर त माथि छ के हो दिदी? मन्दिर माथि हो?
हजुर, त्यताबाट जाने बाटो यताबाट।
कता? यताबाट हो? अनि यता के हो त?
फर्किने बाटो हजुर।
यता फर्किने हो? हस्,
जाने केले रास्ता यता खाने केले रास्ता।
धन्यवाद हजुरहरूलाई। ल हेलो, गुड मर्निङ। केही समयको केबल कार यात्रापछि हामी कालिन्चोक भगवतीको प्रवेशद्वारमा आइपुगेका छौँ। अबको यात्रा भनेको कालिन्चोक मन्दिर परिसरको रहेको छ। त्यसैले अन्तिम समय हेरेर साथ दिनुहोला। वरपरका डाँडाहरू सेताम्य छन्, बाटोहरू हिउँले भरिएको छ, बाटोहरू बस्ने ठाउँहरू सबै हिउँले भरिएको सेताम्य छ। हिउँ खेल्नको लागि अति नै उपयुक्त स्थान बनेको छ कालिन्चोक। माथिबाट तल हेर्दा अति नै रोमाञ्चक दृश्य देख्न सकिन्छ। त्यसैले भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोला। ल आमा नमस्कार, सामान बेच्न राख्नुभएको?
नमस्कार हजुर। हजुर।
हामी फेरि पूजा गर्दैनौँ यसपालि, यसो दर्शन के यसो टाढाबाट दर्शन गरौँ भनेर मात्रै हो, फेरि आयो भने लिन्छौँ है।
हस् हस् हस्।
हजुरको घर यतै हो?
मेरो घर यतै हो, यो डिलभन्दा पल्लोपट्टि छ चौरमा।
हस्। यो चाहिँ हाम्रो कालिन्चोकको अर्ग्यानिक छुर्पी हो साथीहरू। कालिन्चोक आउँदाखेरि लिएर जान्छ नभुल्नु होला। यो के हो जिम्मु हो दिदी? के हो यो? यो ए। मन्दिर परिसर प्रवेश गरिसकेपछि बाटोको छेउछाउमा बेच्न राखिएका स्थानीय उत्पादनहरू प्रशस्त मात्रामा देख्न सकिन्छ।
है कालिन्चोकको पुरा पुरा भिडियो बनाउँदैछु, सबैजनाले हेरेर साथ दिनु होला। सेताम्मे छ हिमालहरू, दामी हिउँ परेछ क्या कालिन्चोकमा, हेर्न होइन खेल्ने बल्ल हो। उता माथितिर के रहेछ यो? हामी त निराश हुन्छ होला, हिउँ नै पर्दैन होला भन्ने सोचेको थियौँ, सोचे भन्दा फरक भइदियो। यता त के हो यो? गोठ रहेछ, चौरी गोठ रहेछ क्या, मन्दिर त माथि रहेछ। अब चाहिँ हामीहरू कालिन्चोक भगवतीको मुख्य मन्दिर रहेको स्थानतर्फ लाग्दैछौँ। सिँढीहरू बनाइएको रहेछ, व्यवस्थित रहेछ बाटो, सिँढीभरि हिउँ नै हिउँ सेताम्मे रहेको छ। यात्रा सहज बनेको छ, यात्रा झन् उत्साहवर्धक बनेको छ, मनोरञ्जनात्मक छ। हामीले सोचेभन्दा धेरै राम्रो छ यात्रा, त्यसैले कालिन्चोक भगवती विशेष छ, आफैमा विशेष अर्थ राख्छ यसले। अब हामी चाहिँ साथीहरू कालिन्चोक भगवतीको दर्शन गर्न मन्दिरतर्फ प्रस्थान गर्दैछौँ। अब हामी मन्दिरतर्फको अन्तिम चढाइ चढ्दैछौँ। सिँढी अलि अप्ठ्यारो जस्तो रहेछ, खुट्टा चिर्न सक्छ चिप्लेर, हिउँ परेको हुँदाखेरि अलि असहज हुन सक्छ, तैपनि यात्रालाई सहज नै बनाउँछ यस सिँढीले। हामी बिस्तारै बिस्तारै सिँढी चढ्दै माथि उक्लियौँ। वरपरको दृश्य देख्दा लाग्छ हामी स्वर्गमा आइपुगेका छौँ। हामीलाई अब स्वर्ग देख्न मर्नु पर्दैन, कालिन्चोक आइपुग्छ स्वर्ग देख्न। वरपर सम्पूर्ण सजावट गरिएको, बीचमा सबै हिउँले सेताम्मे, वरपरका डाँडाहरू सबै हिउँले ढाकिएको यो दृश्य आफैमा एकदम मनोरञ्जनात्मक छ, आफैमा विशेष अर्थ राख्छ यसले। त्यसैले कालिन्चोक विशेष छ। हजुरहरू पनि आउनुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कृपया यति हेरिसकेपछि like, comment and share, subscribe चाहिँ गरिदिनु होला। हामी अहिले कालिन्चोक भगवतीको मुख्य भागमा आइपुगेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हजारौँ घन्टीहरू यहाँ झुन्डाइएको छ। भक्तजनहरूले आफ्नो मनोकामना पुरा होस् भनेर उहाँहरूले यहाँ घन्टी झुन्डाउनु भएको छ। हजारौँ देख्न सकिन्छ, थोरैमा एउटा दुईवटा 10वटा 100वटा होइन, हजारौँ घन्टीहरू देख्न सकिन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ, जस्ताको त्यस्तै हामीले स्किप नगरी देखाएका छौँ। कृपया ध्यान दिएर हेर्नुहोला। कालिन्चोक भगवतीको दर्शन टाढैबाट गर्नुहोस्, मनोकामना पुरा हुन्छ। समय मिलाएर आउनुहोला, ठाउँ एकदम राम्रो छ, हामीले सोचेभन्दा फरक छ। कालिन्चोक भगवतीको दर्शन गर्न पाउनु आफैमा सौभाग्यको कुरा पनि हो। अब चाहिँ हामी कालिन्चोक भगवतीको मन्दिर परिसरको भ्रमण गरिसकेपछि हामी यात्रालाई बिट मार्दै, यात्रालाई अब छट्याउँदै हामी गन्तव्यतर्फबाट हामी होटलतर्फ लाग्दैछौँ। कालिन्चोक भगवतीको दर्शन, कालिन्चोक भगवतीको मन्दिर परिसरको भ्रमण आफैमा विशेष अर्थ राख्छ। यसलाई मैले यति उति भनेर मैले भने पनि यस्तो भयो भनेर भन्दा पनि त्यो कम नै हुन्छ। त्यसैले आफै भ्रमण गर्नुहोला, कालिन्चोक भगवतीको दर्शन गर्न आउनुहोला।
यति छ त लास्ट
नरम छ छुर्पी, राम्रो छ।
नरम छ।
अब यहाँ व्यापार चाहिँ मिलाएर लगिदिनु पर्ने रहेछ, नत्र भए एउटा अर्काले गाली गर्ने बाहेक।
तपाईँ ठक्क मेरो आउँदैन मेरो।
यहाँ उहाँ दिदी पनि गरिदिनु, त्यो बहिनीको पनि गरिदिनु, बिचरा बच्चा लिएर बसेको छ भन्छ।
मेरो बच्चा हो नि त्यो।
उसो भइसक्यो नि त।
उसको भइसक्यो, मेरो भएको छैन अब।
ल उहाँको गरिदिनु, ठिक हुन्छ।
आउनुहोस् तपाईँ।
व्यापार गर्नु सबैको बराबर, सबैले गरी खाए रमाइलो हुन्छ।
ल झगडा नगर्नु है, एक ठाउँ सबै ठाउँबाट त लान सकिँदैन।
तपाईँ त मान्छे त
त्यो अप्ठ्यारो फले फर्सी नगर्ने यार।
ल हामी चाहिँ
एकचोटि बोलेर कबुल व्यापारी
कालिन्चोकको अर्ग्यानिक छुर्पी लिँदैछौँ है एउटाको।
बिहोराको
नरम छैन।
कमालो छ अहिले हट्ट पर्ने भयो। ए अरूले लिएर आउँदै भएकोले पो लागेको।
हक्क लाग्यो क्या।
सेराएको भएन।
के को हो दिदी? चौरीको हो यो। ठिक्क ठिक्कको बनाइदिनु है। हामी चाहिँ छुर्पी लिँदैछौँ है। कालिन्चोकको अर्ग्यानिक विशेष भनेको छुर्पी हुँदो रहेछ यहाँको। दिदीले काट्दै हुनुहुन्छ।
बोलो यो बोलो होइन, यहाँबाट टोइलेट बल कुरा नि ल म छ आँखामा पुऱ्याइन्छ त्यहाँ। त्यो पछि म त्यो बित्यो भने फेरि यार। कहाँ त्यहाँ गाडी नभए गाडी गाडीमा फिस पुरा बुढाइदिन्छु नि। यसो नगर्ने भने यार मैले होइन
हजुरको घर यतै हो दिदी?
तेरो गाडी भएर खोज्यो 2 लाख भनेको थिएँ कि त्यहाँ उयो देउले पुऱ्याइछ यार। गाडी पनि छैन क्या, गाडी पनि छैन। तल फेरि झन् डाक्टर पुऱ्याएँ मैले डाक्टर दोस्रो थिएँ ढोका पुग्ने बित्दै गएको थिएँ ल्याम्मा खोज्छ भने यार बिचरा राखेर पानी
भयो दिदी। ल हामीले कालिन्चोकको विशेष स्पेसल छुर्पी लियौँ गाइज।
हुन्छ।
अहिले चाहिँ हामी कालिन्चोकको मुटु मानिने ठाउँमा हामी अहिले रहेका छौँ। कालिन्चोक घुमघामपछि अब हामी यात्रालाई अब बिट मार्दै घरतर्फ फर्कनेछौँ। यसैको बिचमा हामी एउटा कालिन्चोकमा होटल व्यवसाय सञ्चालन गरेर बस्नुभएका दाजु लामो समयदेखि सञ्चालन गरेर यहीँ बस्नुभएको छ, उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। दाजु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, सन्चै।
कस्तो छ कालिन्चोकको बसाइ?
कालिम्पोङको बसाइ ठिकै छ, अलिक जाडो जाडो छ, जस रमाइलो छ होइन, हिउँ परेको हुनाले।
होटल व्यवसाय कस्तो चलिरह नि?
व्यवसाय अरू हेरी राम्रै छ भन्नु पर्ला कालिम्पोङको व्यवसाय।
गेस्ट हाउस सञ्चालन गर्नुभएको रहेछ, नाम चाहिँ के राख्नुभएको छ दाजु?
हाम्रो रिजोर्टको नाम चाहिँ ग्रान्डभिल हो होइन, एकदम राम्रो छ, अब देख्नलाई पनि रमाइलो छ होइन, अलिक हाइटमा भएकोले देख्न एकदम अरूको भन्दा एकदम रमाइलो देखिन्छ यहाँबाट।
हजुर, कालिन्चोक विशेष के को लागि दाजु?
हाम्रो विशेष चाहिँ अब माथि माताको मन्दिर छ, त्यही सबैजना प्रे गर्न आउनुहुन्छ। अनि धेरै जस्तो अब यङ बच्चाहरू सबै हिउँको लागि हेर्न खेल्न त्यही हो, रमाउन आउँछन् सबै बच्चाहरू, त्यस्तै हो।
यहाँ हजुरको गेस्ट हाउसमा बस्नको लागि प्याकेजको व्यवस्था हुन्छ कि कस्तो के छ व्यवस्था दाजु?
हाम्रो प्याकेजको नि व्यवस्था छ, नर्मली हाम्रो प्याकेजै हो होइन, तर हामीले चाहिँ अब फुटवर्क गरेर आउने गेस्टहरूलाई चाहिँ एकदम मिलाएर सकेसम्म जस्तो जतिसम्म सकिन्छ त्यो मिलाएर हामीले चाहिँ राख्छौँ, जो सबैको समस्या बुझेर होइन।
हजुर,
त्यति साह्रो एक्सपेन्सिभ पनि होइन, चिप पनि होइन, नर्मल प्राइसमा एकदम मिलाएर क्या।
हजुर यहीँ लोकलको हुनुहुन्छ कि बाहिर कताको हुनुहुन्छ?
म बाहिरको, म यहाँ एकसो कामको लागि मात्रै आएको हो, जस्ट काम वर्कको लागि मात्रै हो।
हजुरको घर चाहिँ कहाँ नि?
मेरो पूर्व धरान हो।
धरान हो। धरानदेखि कालिन्चोक आउनुभएको व्यवसाय सञ्चालन गर्न?
अब यस्तो हो, जति हाइटमा गयो त्यति नै स्यालेरी पाउने भएपछि अब हाइटतिरै लागौँ भनेर धेरै भयो, 10-12 वर्ष भयो यसरी काम गरेको, त्यही भएर त्यति उ नै छैन।
त्यो जो अब कालिन्चोक घुम्न आउँदै आउँदै हुनुहुन्छ, जो प्लानिङ बनाउँदै हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
आउनुहोस्, रमाइलो छ होइन, सधैँ काम काम काम, फ्यामिली यताउता स्ट्रेस भइरहन्छ मान्छेहरू, यसो रिलिफ हुनलाई आउनुहोस्, कालिन्चोक घुम्न आउनुहोस्, हिउँ परेको बेला आउनुहोस्, एकदम राम्रो तरिकाले आउनुहोस्, रमाइलो छ कालिन्चोक। माथि मन्दिर छ, मन्दिरमा गएर ढोग्ने पूजा गर्ने होइन, फ्यामिली लिएर आउने, यसो नयाँ वातावरण देखाउने गर्नुभयो भने एकदम।
यो हिउँ पर्ने कुनै विशेष समय हुन्छ कि के हुन्छ दाजु यसको?
समय हाम्रो भनेको तिहार पछाडि हाम्रो वैशाखसम्म पर्छ, कहिलेकाहीँ वर्षा वैशाखसम्म पर्छ, चैत वर्षसम्म कहिले नपर्न सक्छ, तर जे होस् परिरहन्छ हिउँ हाम्रो विशेष।
हामी पनि अन्यलमा थियौँ, यो हिउँ पर्नलाई पानी पर्छ भन्दै थिए, पानी पर्नु पर्ने कि कसो हो यो?
खै पानी चाहिँ खै अहिलेसम्म मलाई परे जस्तो लाग्दैन यो समयमा, अब परिहाल्यो भने कसलाई के थाहा होइन, तर एकदम सम्भावना कम छ पानी पर्ने चाहिँ। पानी पऱ्यो भने एक त हाम्रो यहाँ बाटो अलिक गाह्रै हुन्छ, अप्ठ्यारो हुन्छ ट्राभलरलाई होइन, त्यही अनुसारले अब पानी चाहिँ नपर्ला भन्ने मेरो अनुमान हो।
हजुर।
अब खासै पर्दैन, हिउँ पर्छ, त्यही हो।
ल अन्त्यमा भनिदिनुहोस्, कालिन्चोक घुम्न के को लागि आउने र कसरी घुम्न सकिन्छ?
अब सधैँ काम काम काम, प्रेसर होइन, टेन्सन, सबैलाई आफ्नो प्रेसर र टेन्सनले एकदम तनाव दिइरहेको बेला यसो घुम्नलाई होइन, नयाँ ठाउँमा कालिन्चोक आएको बेला हिउँ छ, हाम्रो माथि मन्दिर छ, चट्ट दर्शन गर्ने, हिउँमा खेल्ने, एकदम माइन्डलाई रिलिफ गर्ने के, स्ट्रेस फ्री भएर बस्ने कि।
गेस्ट हाउस सञ्चालन गर्नुभएको छ, उतैदेखि हामी पहिले बुकिङ गरेर आउनुपर्छ कि यहाँ आएर पनि फेरि बस्न पाइन्छ, कसरी छ?
होइन यस्तो हो त, अब हाम्रो फ्राइडे स्याटरडे चाहिँ एकदम बिजी नै हुन्छ होइन, लगभग 90% अकुपाइडै हुन्छ पहिल्यैदेखि होइन।
हजुर हजुर।
त्यो समय चाहिँ तपाईँहरूले बुकिङ गरेर आउनुभयो भने सजिलो, त्योभन्दा अरू दिनमा त अब तपाईँहरूले पाउन सक्नुहुन्छ, त्यसको लागि टेन्सन भएन। जस हाम्रो चाहिँ प्याकेज सिस्टम पनि हुन्छ, अब कोही कोहीले अब यसो मिलाइदिनु भन्नुहुन्छ, रिक्वेस्ट गर्नुहुन्छ होइन, त्यो चाहिँ हामीले हेर्छौँ, म्यानेज गर्छौँ जतिसम्म हामीले सकिन्छ, त्यही हो।
हस्, हामीले सबैसँग आग्रह गर्छौँ, कालिन्चोकको मुटुमा अवस्थित छ दाजुको गेस्ट हाउस, आउँदाखेरि सम्झिनु होला।
हाम्रो गेस्ट हाउसको नाम चाहिँ ग्रान्ड भ्यू हो, एकदम हाइटमा छ, सबैतिरको भ्यू एकदम चारैतिर देख्ने भएकोले धेरैजनाले यहीँ रमाउँछन्, यहीँ रमाइलो मान्छन्। अहिलेसम्म कोही मान्छे छैन यसो होइन यहाँ बसेर अलिकति पनि दुःख मनाउ गरेको, सबैले राम्रै छ भन्छ, एकदम अरूको भन्दा कम्पेयरमा अलिक राम्रै छ जस्तो मलाई पनि लाग्छ, किनकि यहाँबाट चारैतिर देख्ने भएर।
हस्, दाजुको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, फेरि फेरि आउनु होला।
अब चाहिँ हामीहरू बुटोलदेखि कालिन्चोकसम्मको यात्राको अन्तिम घडीमा आइपुगेका छौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु।